मेरो अवस्थै छैन त म कसरी जाने? जनताको यहाँ जनतालाई उठाएर पलाटी गरेर भोलि ठुल्ठुला मारेर करोडौँपति सम्पत्ति कमाउनुहुन्छ भने जनताको आँसुले उहाँहरूलाई धेरै सराप छ, धेरै पीडित हुन्छ, उहाँहरूलाई धेरै दिल हुन्छ। तपाईँहरू न्युजमा राख्ने सारी पत्रकार दिदीबहिनीहरू दाजुभाइहरूले हाम्रो कुरा सुनिदिनुहुन्छ कि सुनिदिनुहुन्न? यो हामीको नमस्कार टक्र्याउनुहुन्छ कि टक्र्याउनुहुन्न? हामीलाई जोरतालको तारिकको हाम्रो आजसम्मको के अवस्था भयो? आज हामीलाई हाम्रो यो अवस्था गराउनु थियो भने नगरपालिकाको जग्गा थियो भने हामी 30 वर्ष अगाडिका जनता बसेकालाई त्यतिखेर नबस्छ भनेर तपाईँहरूले भनिदिनु थियो। हामी आज अवस्थामा हामी कस्तो अवस्थामा परिरहेछौँ? आज हाम्रा घर टरा फित्किँदाखेरि हामी कुन ठाउँमा गएर बस्ने? यिनी ठुल्ठुलाका चाहिँ धनीको घर भन्ने, हाम्रो चाहिँ विकास भन्ने, यिनीहरूका हाम्रा के भन्ने? हामी जनतालाई रोएर के भन्छ यिनीहरूको? हाम्रो जनतालाई बारेर के भन्छ यिनीहरूको? विकास के भन्छ? हाम्रो आँसुका शराबले भन्छ कि के भन्छ? हामीलाई चाहियो हाम्रो जनता मारिदियोस् पहिला, हामीलाई मारोस् पहिला। जनतालाई हुकुमबासी को हुन्, सुकुम्बासी को हुन् भन्ने कुरा यहाँ आएर डाटा सङ्कलन गरेर हेरेर जनता को कस्तो छ को कस्तो छ भनेर हेर्ने हो कि सरकारले आज सरकारले त माथिबाट हालिसक्यो, सरकारले आज सामान हालिसक्यो न्युजमा जनतालाई चलाउने होइन भनेर। यहाँकाले किन यस्तो गरिरहेछन्? म एउटा भाँडा माझेर खाँदाखेरि मलाई 5000को स्यालेरी छैन, म के गरेर खाने? अब मेरो अवस्थै गाह्रो छ, म कहाँ जाने? मेरो कोही छैन ठाउँ। कति मलाई जहाँ लगेर राख्नुहुन्छ त्यो ठाउँ मलाई देखाइदिनुहोस्। म कसै दाजुभाइलाई भनेर घर हाल्न लगाउँछु। मुठीमा चामलमा नुन हालेर पनि म खान्छु, म त्यो ठाउँ जाँदैन। मेरो अवस्थै छैन त म कसरी जाने?
त्यो नगरपालिकाले त्यो होल्डिङ सेन्टरमा राख्न भनेको छ, त्यो घर भत्काउने त्यो ठाउँमा तपाईँहरू अहिले नजाने?
नजाने भन्नाले होइन, त्योमा पानी छैन,
ए, त्यहाँ खाने पानीको ऊ छैन।
छैन। अनि त्यो बस पार्कभित्र हामी के गरेर बस्ने? नगरपालिकाले त्यहाँ लगेर कोचेर मात्रै भएन त। अनि हामी काम गरेर खाने मान्छे, हामी के गरेर खाने त्यहाँ बसेर? के गर्ने त्यहाँ गएर?
त्यही त, त्यहाँ कति दिनसम्म बस्न दिने हो?
नै त्यो बस्नलाई चाहिँ जो जिल्लाबाट आएको त्यो जिल्लामा साइड लगाउनु, त्यो होइन व्यवस्था। पहिला सुकुम्बासीलाई, हामी सुकुम्बासीलाई टरा हाल्ने ठाउँ कहाँ छ जग्गा त्यो दिने, हामी त्यहाँ गएर बनाए बनाम्ला, नबनाए 2-4 वर्ष 2-3 महिना चाहिँ त्रिपाल हालौँला। रोडी कुटेर ढुङ्गा कुटेर कसैको झाडु लाएर कसैका पोछा लाएर आजसम्म गऱ्यौँ। अब त्यही गरेर अर्कालाई घर हाल्न लगाएर आज मलाई यो अवस्था भयो। ठिकै छ, त्यही पनि म त्यही ढुक्क छु। म नारी हो, उहाँहरू महलमा बस्नु भएको छ, उहाँहरू बिल्डिङ बनाउनलाई उहाँहरूका छोराहरू अस्ट्रेलिया जानन्, अमेरिका जानन्। हाम्रा त कोही पनि छैनन्, हाम्रा जाने अवस्था पनि छैन, हाम्रो जग्गा जमिनै नम्बरीमा छैन, म त एक्लै छु होइन। ठिकै छ, केही छैन। हामीलाई कुनै ठाउँमा लगेर व्यवस्था गरेर यो ठाउँमा तिमीहरू आजबाट तिमीहरूलाई यहीँ लाल पूर्जा आउँछ, तिमीहरू यहीँ बस, 2-4 महिनाको लागि अहिले यहीँ बस, यहाँबाट तिमीहरू निस्किन पाउँदैनौ भनेर त्यो ठाउँमा हामीलाई व्यवस्था गरिदिएपछि हामीले उहाँको राज्यको जग्गा नगर विकासको हो, पलाटी आएर बस्नु परोस्, नगरपालिका यहीँ आएर बस्नु परोस्। तर जग्गा जनताको यहाँ जनतालाई उठाएर पलाटी गरेर भोलि ठुल्ठुला मारेर करोडौँपति सम्पत्ति कमाउनुहुन्छ भने जनताको आँसुले उहाँहरूलाई धेरै सराप छ, धेरै पीडित हुन्छ, उहाँहरूलाई धेरै दिल हुन्छ।